म पुरुषसँग यौन सम्पर्क गर्दैछु भनिसकेपछि, किनकि मेरो शारीरिक बनावट त पुरुषै हो नि त, अनि समलिङ्ग नै हो। के अरे यौन सम्पर्क गर्ने बेलामा त्यो शारीरिक बनावट हेर्ने भने सामान्य हो, तर समलिङ्गी भन्न चाहिँ मिल्दैन। तेस्रो लिङ्गी र समलिङ्गी फरक छ कि।
एउटा पुरुष हो, ऊ पुरुष नै बन्न चाहन्छ तर पुरुषसँगै शारीरिक सम्पर्कमा रहन चाहन्छ भने उसलाई गे भनिन्छ, होइन?
शारीरिक सम्पर्क गे भनिन्छ, समलिङ्गी भनिन्छ।
तर एउटा जन्मजात पुरुष हो जस्तै तपाईँ, तर तपाईँलाई महिला बन्ने इच्छा जाग्छ, गुनिया चोलो लाउन मनपर्छ, होइन, महिलाले गर्ने बानीहरू मनपर्छ, तर तपाईँ महिला बनेर पुरुषसँग आकर्षित हुनुहुन्छ, महिला बनेर, होइन?
हजुर,
यो चाहिँ तेस्रो लिङ्गी।
तेस्रो लिङ्गी। यसमा चाहिँ LGBTI भनेर चाहिँ क्याटेगोरी छुट्याउनु भएको छ कि। एल भनेको अघि नै भनिहालेँ, के अरे समलिङ्गी महिला, नेपालीमा समलिङ्गी महिला, इङ्ग्लिसमा चाहिँ लेस्बियन भनिन्छ। उहाँहरू चाहिँ कस्तो हुन्छ भने जुन ब्युटिफुल लेडी छ, अर्को पनि ब्युटिफुल लेडी, उहाँहरू दुईजना बिचमा चाहिँ के अरे रिलेसन, हरेक मानसिकदेखि शारीरिक सबै रिलेसन हुन्छ, आकर्षित हुन्छ भने उहाँलाई चाहिँ लेस्बियन अथवा महिला समलिङ्गी भन्न सकिन्छ।
White Nepal, White Nepal.
2008मा चाहिँ जब अक्टोबर महिनामा चाहिँ म अफिसमै के अरे जबको लागि आएँ। जब त्यसपछि चाहिँ मेरो पहिचान चाहिँ लुकाउनु हुँदैन, अब चाहिँ देखाउनु पर्छ है भनेर चाहिँ म एकदमै टोटली केटीको रूपमा चाहिँ म प्रस्तुत भएँ। अनि अहिलेसम्म मेरो पहिचान देखाएर हिँडेको छु। अनि त्यसमा पनि अब स्यालेरी थोरै, अनि त्यो बेलामा अनि धेरै सङ्घर्ष गरियो, धेरै दुःख गरियो। अहिलेसम्म अब यही अफिसमा चाहिँ जस ठिकै छ अहिले।
हजुर, अब कुरा सोध्छु, अब जस्तो तपाईँ लगभग 30औँ वसन्त छुन लागिसकेको अवस्था, होइन, भन्न खोजेको अब एउटा यङ उमेर बिस्तारै अब धकेलिँदैछ, होइन? अब यो अवस्थामा ओके, अब यो अवस्थामा चाहिँ मैले भन्दा डाँडा माथिको त नभनिहालौँ मैले त, होइन?
डाँडा माथिको डाँडा।
बिहे गरेर बच्चा बच्ची पाएर घरजम गरेर बसिरहेको अरू मानिसहरूको भिडमा आफू फरक लिङ्ग फरक पहिचान बोकेर बसिरहँदा हजुरलाई पनि त होला नि त त्यस्तै घरबार गरेर बस्ने रहर।
त्यस्तो घरबार गरेर बसौँ, त्यस्तो बालबच्चा पाऊँ भने त्यस्तो चाहिँ खासै मलाई भएन। अरूको हेर्दाखेरि चाहिँ नगर्न पायो भने त किन यस्तो भयो होला, यस्तो किन गर्छन् होला जस्तो लाग्ने कि म त्यस्तो कहिले पनि त्यो सोच आएन कि त्यो गरेर ए बालबच्चा पाउन पाएँ, च्यापेर हिँड्न पाएँ भन्ने त्यो सोच कहिले पनि आएन मलाई। खै नहुने भएर होला सायद।
ओके, अब भनेपछि जीवनभर बिहे नगरिकन बस्ने
बिहे नगरिकन बस्ने अहिलेसम्म त सोच त छैन के अरे बिहे गर्ने। अब मलाई अब के भन्छ, यहाँ मेरो राजकुमार तयार हुनुहुँदै होला नि त।
तपाईँको? ए ओके, अब मैले भन्न खोजेको जस्तो अहिलेसम्म तपाईँको राजकुमार तपाईँले फेला पारिसक्नु भएको छैन?
उसले हेरेकोले मैले हेर्दिनँ, उसले हेरेकोले मैले हेरेकोले उसले हेर्दैन भने जस्तै भएको छ कि।
ए, तपाईँलाई मन पराउनेहरूलाई तपाईँले मन पराउनुहुन्न र तपाईँले मन पराउनेहरूलाई फेरि तपाईँलाई चाहिँ उनीहरूले चाहिँ चासो दिँदैनन् भन्न खोज्नु भएको हो?
हजुर, होइन यस्तो भयो। अब कतिपय चाहिँ प्रस्ताव पनि आएको हो, नआएको होइन। कतिपय चाहिँ अब अहिले त अलिक उमेर पनि अलिक छिपिँदै गयो। आजभन्दा लगभग 5-6 वर्ष पहिला होला, त्यो बेलामा एकदमै अफर आउँथ्यो कि यो रोशनी चाहिँ तेस्रो लिङ्गी हो भनेर थाहा भएर पनि अफर आउँथ्यो भने कति बेला चाहिँ थाहा नभएर आउँथ्यो, केटी नै हो भनेर आउँथ्यो कि त्यो बेलामा चाहिँ। अनि मैले चाहिँ खासै त्यो वास्ता गरिनँ।
अनि त्यो केटी नै भएर आउने अफर आउँदाखेरि त्यस्तो कुनै कुनै साथीहरू अलिक नजिक हुँदै गर्दाखेरि म तेस्रो लिङ्गी हो है भनेर भन्नु भएन?
होइन, मैले भनेँ, मैले त अब त्यो लुकाउने छुपाउने कुरै भएन मेरो पहिचान होइन, पछि एक दिन थाहा हुने हो होइन। त्यो गर्दाखेरि म चाहिँ पहिले नै भनिदिन्छु होइन, मेरो बारेमा थाहा छ कि छैन, म त तेस्रो लिङ्गी हो भन्दाखेरि चाहिँ अब त्यो केटाले चाहिँ नाम नलिउँ, त्यो केटाले चाहिँ उल्टा ए तिमी तेस्रो लिङ्गी रहेछ, ठिकै छ त होइन, तिमीले मन नदुखाऊ होइन, मैले त केटी नै भनेर तिमीलाई चाहिँ अब प्रस्ताव राखेको हो, तर तिमी चाहिँ दुखी नहो होइन, तिमीले चाहिँ हौसला दिनुपर्छ तिमीहरू जस्तोलाई होइन, मलाई थाहा थिएन सरी भन्ने कुरा, सरी भन्ने कुरो छैन होइन, त्यो झुक्किनु स्वाभाविकै कुरा हो। अब केटीको रूपमा छ, अब भित्र के छ के छैन।
अब जस्तो यही कुरा गरौँ न, जस्तो केटीको रूपमा छ, होइन, मानिसहरूले हामी अनौपचारिक कुरा गर्दाखेरि त कति कुराहरू गरिसकेका छौँ, होइन?
त्यही कुराहरूलाई मैले चाहिँ नोट गर्न, कोट गर्न खोजेँ। मानिसहरूले तेस्रो लिङ्गी भनेको के हो, कसरी उनीहरूबिच सम्पर्क हुन्छ होला, के हुन्छ होला अनि भन्ने कौतूहलता हुन्छ होइन मान्छेहरूलाई। विशेषतः हामी यौन र सेक्ससँग किन जोडिएको छौँ भने यो विपरीत लिङ्गीप्रतिको आकर्षण होइन हुन्छ, त्यो स्वाभाविक छ। तर सेम उही लिङ्गप्रतिको आकर्षण भन्न खोजेको मान्छेको चाहिँ ऊ केटा जस्तै छ, सबै कुरा चाहिँ नि जन्मजात केटा हो, तर फेरि उसको आकर्षण केटामै छ, के होला भन्ने मान्छेहरूको लागि चाहिँ तपाईँले यो जुन सेक्ससँग यौनसँग सम्बन्धित कुराहरू छन् यो विषयमा क्लियर गरिदिनुहोस् न। आज यो रोशनी राईसँग गरिएको कुराकानी हेरिसकेपछि मान्छे छर्लङ्ग होस्।
यस्तो हुन्छ, अब तेस्रो लिङ्गी भनेको चाहिँ जो चाहिँ तेस्रो लिङ्गी भनेको एउटा पहिचान हो होइन, उहाँको के अरे जैविक लिङ्ग चाहिँ होइन कि सामाजिक, समाजले तोकिदिएको भूमिका हो कि यो भनेको होइन। त्यो गर्दाखेरि जैविक लिङ्ग त अब जे जन्मजात त्यही नै भइहाल्यो भने चाहिँ सामाजिक लिङ्ग भनेको तेस्रो लिङ्गी हो। त्यो तेस्रो लिङ्गी भनेको एउटा पहिचान हो होइन, जो म अहिले यो गेटअपमा छु म तेस्रो लिङ्गी महिला भनेर चाहिँ चिनिन्छु भने चाहिँ कतिपय अब साथीहरू चाहिँ अब यो गेटअपमा नभइकन तेस्रो लिङ्गी नै हो, तर यो गेटअप गरिरहेको छैन र पनि उसलाई तेस्रो लिङ्गी भन्न चाहिँ पाइन्छ होइन। तर उहाँको चाहिँ कतिखेर भने उहाँको जुन हुन्छ नि अब कतिपय त आफ्नो पर्सनल कुरा पनि हुन्छ, अब म केटाको गेटअपमा छु मलाई किन बहिनी भन्यो होला होइन, बहिनी भन्दा खुसी हुन्छ होइन, तर त्यो चाहिँ वातावरण हेरेर सिचुएसन हेरेर के अरे कुरा गर्दा राम्रो। अनि तेस्रो लिङ्गी भनेको चाहिँ त्यही अब जो चाहिँ पुरुष व्यक्ति नै हो तर ऊ चाहिँ महिलाको जस्तो रूप धारण गर्न मन लाउने, गेटअप गर्न मन लाउने, महिलाको जस्तो हावभाव, महिलाको फिलिङ हुन्छ, तब चाहिँ त्यो चाहिँ तेस्रो लिङ्गी हो। अब त्यो यौनको कुरा गर्ने हो भने अब सेक्सको कुरा गर्ने नै हो भनेदेखि चाहिँ अब तेस्रो लिङ्गी पनि एउटा समान लिङ्गप्रति आकर्षित व्यक्ति नै हो, गेटअप मात्रै महिलाको हो, लिङ्ग त फरक छैन नि। त्यो गर्दाखेरि समान लिङ्ग सेक्सको हिसाबले हेर्ने हो भने समान लिङ्गप्रतिको आकर्षित नै हुन्छ।
भन्न खोजेको चाहिँ पुरुष हो भने पुरुषप्रति नै आकर्षण, महिला हो भने महिलाप्रति नै आकर्षण।
पुरुष भनेको पुरुष
देख्दा पुरुष छ तर ऊभित्र चाहिँ महिला फिलिङ्स छ।
महिलाको फिलिङ छ, त्यो पनि एक त के अरे कस्तो हुन्छ भने पुरुष पुरुष बिचको यौन सम्पर्क पनि हुन्छ, उनीहरू चाहिँ अब इङ्ग्लिसमा गे भन्छ भने नेपालीमा चाहिँ समलिङ्गी पुरुष भनेर भन्छ भने तेस्रो लिङ्गी र पुरुषको बिच पनि त समलिङ्गै हो नि त,
ओके, भन्न खोजेको अझै स्पष्ट बनाऊ, एउटा पुरुष हो, ऊ पुरुष नै बन्न चाहन्छ तर पुरुषसँगै शारीरिक सम्पर्कमा रहन चाहन्छ भने उसलाई गे भनिन्छ होइन।
शारीरिक सम्पर्क गे भनिन्छ, समलिङ्गी भनिन्छ।
तर एउटा जन्मजात पुरुष हो जस्तै तपाईँ, तर तपाईँलाई महिला बन्ने इच्छा जाग्छ, गुनियो चोलो लाउन मनपर्छ होइन, महिलाले गर्ने बानीहरू मनपर्छ, तर तपाईँ महिला बनेर पुरुषसँग आकर्षित हुनुहुन्छ महिला बनेर होइन, यो चाहिँ तेस्रो लिङ्गी पुरुष महिला
हजुर, तेस्रो लिङ्गी, तेस्रो लिङ्गी महिला, महिला भनिसकेपछि म पुरुषसँग यौन सम्पर्क गर्दैछु भनिसकेपछि, किनकि मेरो शारीरिक बनावट त पुरुषै हो नि त, भने समान लिङ्ग नै हो।
महिला। ए
के अरे यौन सम्पर्क गर्ने बेलामा त्यो शारीरिक बनावट हेर्ने भने समान नै हो, तर समलिङ्गी भन्न चाहिँ मिल्दैन। तेस्रो लिङ्गी र समलिङ्गी फरक छ कि। जुन समलिङ्गी भनिसकेपछि अघि नै भनिहालेँ, पुरुष जो पुरुष छ पुरुषसँगै आकर्षित हुन्छ भने म चाहिँ त मेरो गेटअपै फरक छ, म पुरुषसँगै यौन सम्पर्क गर्छु, त्यो प्रश्न भइहाल्यो।
क्लियर भइसक्यो कि एउटा पुरुषले पुरुषै भएर पुरुषसँग सम्पर्क गर्नु र एउटा पुरुष महिला भएर पुरुषसँग सम्पर्क गर्नु भनेको चाहिँ त्यहाँ चाहिँ उसको फिलिङ्स नै डिफ्रेन्ट हुने भयो।
गेटअपमा डिफ्रेन्ट।
हजुर, अब हामी अरू पनि जस्तो क्याटेगोरी वाइज होइन, जस्तो यस्तो यस्तो क्याटेगोरीको हुन्छ भन्नुभएको थियो नि, त्यसलाई पनि
हाम्रो अफिसले, हाम्रो यो ब्लू सोसाइटीले जति पनि काम गरिराख्नु भएको छ यसमा चाहिँ LGBTI भनेर चाहिँ क्याटेगोरी छुट्याउनु भएको छ कि। एल भनेको अघि नै भनिहालेँ, के अरे समलिङ्गी महिला, नेपालीमा समलिङ्गी महिला, इङ्ग्लिसमा चाहिँ लेस्बियन भनिन्छ। उहाँहरू चाहिँ कस्तो हुन्छ भने जुन ब्युटिफुल लेडी छ अर्को पनि ब्युटिफुल लेडी, उहाँहरू दुईजना बिचमा चाहिँ के अरे रिलेसन हरेक मानसिकदेखि शारीरिक सबै रिलेसन हुन्छ, आकर्षित हुन्छ भने उहाँलाई चाहिँ लेस्बियन अथवा महिला समलिङ्गी भन्न सकिन्छ। भनेदेखि जी भनेको चाहिँ गे, अघि नै भनिहालेँ, त्यो पनि समलिङ्गी पुरुष भनेर सम्बोधन गरिन्छ गे इङ्ग्लिसमा। उहाँहरू पनि एकदमै ह्यान्डसम छ, उसको पार्टनर उसको साथी पनि ह्यान्डसम छ। उहाँहरू दुईजना बिचमै मानसिक शारीरिक सबै रूपमा चाहिँ उहाँहरू आकर्षित हुन्छ। उहाँहरू दुईजना रिलेसनमा बस्नुहुन्छ, उहाँहरू सन्तुष्टि हुनुहुन्छ, उहाँहरू पनि समलिङ्गी पुरुष भन्न सकिन्छ। अनि एलजी भयो। अब बी, बी भनेको बाइसेक्सुअल। बाइसेक्सुअल भनिसकेपछि कस्तो मान्छेले चाहिँ बाइसेक्सुअल भनिन्छ भनेपछि दुई लिङ्गी भन्छ नेपालीमा। दुई लिङ्गी भने फेरि कतिपयले बुझाइछ कि दुइटै लिङ्ग भएको हो कि भने त्यो होइन। बाइसेक्सुअल भनेपछि दुइटै लिङ्गप्रति, विपरीत लिङ्गप्रति पनि र समान लिङ्गप्रति पनि आकर्षित हुने व्यक्ति चाहिँ दुई लिङ्गी भनिन्छ, बाइसेक्सुअल।
जस्तै एउटा केटाले महिलासँग पनि शारीरिक सम्पर्कमा रहन्छ र पुरुषसँगै पनि फेरि शारीरिक सम्पर्कमा राख्छ, जस्तै
राख्छ, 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 अथवा म जस्तो त्यस लिङ्गसँग पनि राख्छ,
राख्छ। भन्न खोजेको त्यही त, तेस्रो लिङ्गीसँग पनि सम्पर्क राख्छ, ऊ चाहिँ महिलासँग पनि सम्पर्क राख्छ होइन, फेरि फेरि पुरुष पुरुष बिच पनि सम्पर्क राख्छ भने पनि त्यो पनि
राख्छ, राख्छ। त्यो चाहिँ बाइसेक्सुअल भनेर भन्छ, दुइटै लिङ्गप्रति आकर्षित हुने व्यक्ति। त्यो पनि महिला पनि हुन्छ, पुरुष पनि हुन्छ।
पुरुष पनि हुन्छ।
एउटा के अरे बाइसेक्सुअल मेल हुन्छ, बाइसेक्सुअल फिमेल हुन्छ। फिमेल चाहिँ कुन हकमा हुन्छ भने फिमेल पनि एउटा उहाँको घरमा श्रीमान छ, तर उहाँको फेरि लेडी पार्टनर पनि छ भने उहाँ पनि बाइसेक्सुअल फिमेल भनिन्छ कि।
ओके, अब चाहिँ हामी जाउँ।
बी भयो।
हजुर।
अब एलजिबी भयो। अब टी, टी भनेको त ट्रान्सजेन्डर, थर्ड जेन्डर भइहाल्यो। अघि पनि मैले भनिहालेको छु, अब यसमा पनि फेरि यसको परिभाषामा भन्छु। तेस्रो लिङ्गी भनिसकेपछि एउटा जो बालक भएर जन्मिन्छ, हुर्किन जाने क्रममा चाहिँ ऊ चाहिँ भोलि पर्सि चाहिँ के त महिलाको रूप धारण। जब म बालक भएर जन्मेँ, अहिले चाहिँ म महिलाको गेटअपमा छु, म महिला हुँ, म तेस्रो लिङ्गी महिला हो भनेर मैले खुलेर हिँडेको छु, यस्तोलाई भनिन्छ तेस्रो लिङ्गी महिला। भनेपछि अर्को चाहिँ तेस्रो लिङ्गी पुरुष जो चाहिँ बालिका भएर जन्म लिन्छ, जब हुर्किन जाने क्रममा चाहिँ उसको गेटअप फरक हुन्छ, फिलिङ फरक हुन्छ। जब केटाको रूप धारण गरेर ऊ प्रस्तुत हुन्छ, ऊ चाहिँ तेस्रो लिङ्गी पुरुष भनेर सम्बोधन गरिन्छ। टी भइसक्यो। अब आई, आई भनेको चाहिँ इन्टरसेक्सुअल, नेपालीमा अन्तर्लिङ्गी भनिन्छ। यो चाहिँ जन्मजातै लिएर लिङ्ग चाहिँ अस्पष्ट अथवा दुईटा लिएर आउँछ। तेस्रो लिङ्गी भनेको फरक, अन्तर्लिङ्गी भनेको फरक, आकाश पातालको फरक छ। किन फरक छ भन्दाखेरि तेस्रो लिङ्गी भनेको सामाजिक लिङ्ग हो, अन्तर्लिङ्गी भनेको जैविक लिङ्ग हो।
हजुर,
जैविक लिङ्ग भनेको तिनवटा लिएर जन्मिन्छ मान्छेमा, एउटा बालक, एउटा बालिका, एउटा चाहिँ अन्तर्लिङ्गी बच्चा भनेर चाहिँ सम्बोधन गर्न सकिन्छ। जैविक लिङ्ग चाहिँ अन्तर्लिङ्गी हो।
भनेपछि एउटा बच्चा जन्मिँदैखेरि दुईवटा लिङ्ग लिएर जन्मिन्छ भने त्यो अन्तर्लिङ्गी भयो।
हजुर, अन्तर्लिङ्गी भयो।
तर एउटा पुरुष जन्मिँदा पुरै, एउटा बच्चा जन्मिँदा पुरै पुरुषको आकारमा जन्मिएको छ, सबै कुरा पुरुष छ, तर उसले महिलाको स्वभाव मन पराउँछ र उसमा चाहिँ पुरुषप्रति नै आकर्षण हुन्छ भने त्यो चाहिँ तेस्रो लिङ्गी भयो।
हजुर, त्यो तेस्रो लिङ्गी। अन्तर्लिङ्गीमा मान्छेहरू धेरै झुकिनुहुन्छ कि अन्तर्लिङ्गी भइसकेपछि के अरे यो तेस्रो लिङ्गी पनि अन्तर्लिङ्गी नै हो कि भनेर सोचाइ छ। त्यो होइन, अन्तर्लिङ्गी भनेको चाहिँ जैविक लिङ्ग हो। जब बालक बालिका र अन्तर्लिङ्गी बच्चा भनेर चाहिँ त्यो बच्चा भन्नुको कारण चाहिँ किन बालिका भनिएन भन्नुहुन्छ भने त्यो बच्चा भनिन्छ, अब उसको चाहिँ योनि पनि छ, लिङ्ग पनि छ होइन। हुर्किन जाने क्रममा चाहिँ उसको चाहिँ कुन प्रति चाहिँ झुकाव हुन्छ, ऊ चाहिँ अब भोलि पर्सि पुरुषको गेटअपमा पुरुषको फिलिङ भएर ऊ पुरुष नै बन्यो, तर उहाँको योनिले काम गरेन भने के त भएन होइन।
आकर्षण भएन।
त्यो गर्दाखेरि चाहिँ त्यो अब कुन हो के हो भनेर थाहा हुँदैन कि, बच्चामा त थाहा हुँदैन नि त। भोलि पर्सि जुनमा प्रस्तुत हुन्छ ऊ त्यो भन्न मिल्यो होइन। जब जैविक लिङ्ग नै अन्तर्लिङ्गी बच्चा भनेर चाहिँ हामीले भनिन्छ कि भोलि पर्सि हुर्किन जाने क्रममा उसको झुकाव कता हुन्छ त्यही अनुसार सम्बोधन गर्न सकिन्छ।
White Nepal.